माया, के भनेकी तिमीले? 15 वर्ष भइसक्यो मैले यो घर सम्हालेको। ऋण होस्, सरसापट होस्, सबै मैले सम्हालेकी छु। हिजो अस्ति भर्खर बिहे गरेर आएकी तिमी आउन नपाई जति बेला पनि अंश अंश भनेर कुरा खोताल्न मिल्छ?
म भर्खर आएको भनेर हक खोसिन्छ? यो घरमा म पनि काम गर्छु, पसिना बगाउँछु। अंश सबैको एउटै हुन्छ। म पनि यो घरको बुहारी हो कि?
तिम्रो बुढा विदेश गएको तिमीलाई निकै ठुलो कुरा लाग्दैछ। यो घर 15 वर्षदेखि कसरी चलेको छ त्यो कुरा सबैलाई थाहा हुनुपर्छ।
दिदी, देवर विदेश जानु मेरो केही दोष छैन। उहाँ नहुँदा पनि काम गरिरहेको छु त। अनि अंशको कुरा ल्याउँदा किन दोषी मान्नुहुन्छ?
तिम्रो कामको म तारिफ गर्छु, तर अंशको कुरा त कानुनले मिलाउने हो नि त। अब सधैँ यही अंशको कुरालाई लिएर झगडा गर्ने त होइन नि हामी देउरानी जेठानी सधैँभरि।
अरे नानीहरू, घरमा जेठाजु र देवर नभएको बेलामा तिमीहरू त हो नि घर सम्हाल्ने। यसरी झगडा गरेर हुन्छ त घर सम्हालिन्छ त?
तर आमा, दिदीले मलाई अंश नदिदी जस्तो व्यवहार गर्नुहुन्छ जहिले पनि। अनि म के चुप बस्नु?
मैले हक खोज्न आँटेकी होइन आमा, तर कामकाज, ऋण, जिम्मेवारी सबै सम्झनुपर्छ भन्न खोजेकी मात्रै हो।
हक अधिकार दुवैको हुन्छ। अंश पो कानुनले बाँड्देला रे। तर हेर नानी हो, घरको शान्ति त तिमीहरूले जोगाउनु पर्छ। तिमीहरू एकअर्कालाई बुझेर मिलेर बस न नानी हो।
ठिक छ माया, घर हाम्रो हो, झगडा नगरी बस्नुपर्छ।
हुन्छ दिदी, अंश त भोलि पर्सि मिल्ला, तर नाता कहिले पनि मिल्दैन।
औ बहिनी।
अंश कागजले बाँधिन्छ तर परिवार मनले बाँधिन्छ।